म्युट गरेर बस्दो रहेछ बहिनीले।
अँ, तिमीहरूमा फेरि खेलौँ न।
ल।
अनि
फलो गर्नु भएको रहेछ त मलाई, thank you.
Plus टूमा कति लिएको तिमीले?
हजुर?
पर्सेन्टेज, प्लस टूमा पर्सेन्टेज कति लिएको?
अब के भन्नु, यो लाइभमा अलि धेरै आयो भए पो भन्नु थियो। Pass, just pass.
ए, फर्स्ट डिभिजन होइन?
त्यस्तो डिभिजन भन्ने हुँदैन हाम्रोमा।
हो र?
A plus, B plus, B plus.
A A A A A अँ, बी प्लस हो। बी प्लस भनेको त राम्रै त हो नि।
अँ, ठिक्कको।
ट्यालेन्ट नै रहेछ। ए, अनि स्कुल लेभल पढ्दाखेरि बोर्डिङ पढायो होला होइन?
होइन, गाउँमै पढायो हो।
सरकारी स्कुलमा पढेको हो?
हाम्रो गाउँमा बोर्डिङ स्कुलै छैन, थिएन पहिला, अहिले चाहिँ छ।
ए। अनि नुवाकोट
अहिले त एउटा पनि ट्याप ट्याप आउँदैन त। माया, ट्याप ट्याप गरिदेऊ त।
नुवाकोट कता हो तिम्रो? नुवाकोट कता हो तिम्रो घर?
नुवाकोट बेलकोट गढी, बेलकोट गढी।
भनेको कुन गाउँपालिका पऱ्यो कि नगरपालिका?
नगरपालिका।
ए, वार्ड नम्बर कति हो?
वार्ड नम्बर 9।
ए।
तब घर पाल्पा भन्नुभयो कि कहाँ भन्नुभयो अरे?
पाल्पा। पाल्पा त एकदम राम्रो के अरे पर्यटकीय स्थल छ नि त। एसियाको सबैभन्दा ठुलो तीर्थ।
अँ, हामी टेनबाट टुरमा आएको थियौँ पाल्पामा।
ए, कति कति वर्ष अगाडि?
राम्रो छ। 3-4 वर्ष अगाडि होला नि अब। अँ, 4 वर्ष अगाडि 10 पढ्ने बेला।
ए। पाल्पा दरबार सङ्ग्रहालयमा आएको थियौ?
सङ्ग्रहालय होइन, त्यो खोइ नामै याद, पाल्पा चाहिँ आएको हो तर सङ्ग्रहालय त छिरेन।
ए।
जान चाहिँ गएको थियो, अब कहाँ गएको थाहा छैन। यस्तो ठुलो अम्खोरा हो के हो थियो त्यहाँ, बिर्सिसक्यो मैले त।
ए, त्यहाँ ऊ तल गयो के अरे यो टुँडिखेलमा गयो नगरपालिका अगाडि।
अँ।
त्यति बेला चाहिँ म त्यही दरबार सङ्ग्रहालयमा थिएँ कि म्युजियममा।
ए ए। ए।
अब चाहिँ आयो भने चाहिँ ठ्याक्क मलाई भन्ने, म चाहिँ सर पाल्पा घुमाइदिन्छु।
हुन्छ। अब कसरी आउनु, अब ल्याउँदैन, एक्लै आउने कुरा भएन अब। त्यस्तो अब आयो भने एक्लै त हो नि।
सबै फ्यामिली भएर आउने नि।
अँ, हुन्छ। पाल्पातिर आयो भने तपाईँलाई सम्झिन्छु म, म्यासेज गर्छु।
ओके। अनि तिमी त्यति बेला टुँडिखेल घुम्यौ अनि कुन कुन ठाउँ घुम्यौ?
अनि के छ? पाल्पा, पोखरा, लुम्बिनी, अनि त्यसपछि कहाँ हो, त्यति होला सायद।
ए, रानीमहल जानु पर्थ्यो नि त पाल्पा आइसकेपछि त।
अब लाँदैन, आफू एक्लै जाने कुरा भएन।
ए, टिचरहरू हुनुहुन्थ्यो होला होइन?
अँ। सुशान्त भण्डारी, welcome.
नेपालको ताजमहल भनेर चिनिने चाहिँ ठाउँ चाहिँ रानीमहल हो के, पाल्पाको रानीमहल। यो लोकसेवामा पनि काम लाग्छ क्विज क्वेसन।
ए हो र?
हो, नेपालको ताजमहल भनेर चिनिने ठाउँ रानीमहल। Welcome छ प्रकाश सिधी भाइ।
कता हो नि घर? मेरो घर नुवाकोट हो।
मगर ल डबल ट्याप ट्याप गर त।
माया बोल न, किन नबोलेको?
हाम्रो यो चिदी मगर भाइले चाहिँ भाउजू चाहियो भाउजू चाहियो भनिरहेको थियो, ठ्याक्कै तिमीसँग भेट भयो के।
त्यस्तो अलिक बेला भएको नि मेरो।
हो।
के बोल्ने वे, के गरिरहेको हो?
त्यही त, अहिले रिलेसनमा बस्ने, बेला भएपछि बिहे गर्ने नि।
अँ। माया, म ढल्छु होला माया। कुरा सुन न कुरा।
हो,
हाम्रो यताको साथीहरू हाँस्न थाल्नु भइसक्यो है तपाईँको कुराले।
माया सालीलाई पनि घुमाउन ल्याउने पाल्पा। पाल्पा घर भइसकेपछि त माया साली पनि आइरहेको छन्।
अँ, खाना बनाउन लागेको है, तिमीले खायो मैले।
पाल्पाको चाहिँ एकदम यहाँ सुन्तलाहरू चुरौटोहरू मिठो हुन्छ।
हामीले त भर्खर खाना खाने बेला भुलिरहेको छ।
सुन्तला त हाम्रै घरमा छ। यी सुन्तला केरा के के छ, के के छ हाम्रो घरमा।
हो। ए, भनेपछि ससुराली आउँदाखेरि त पुरै फलफुलै फलफुल खान पाउने भयो।
नहसाउनु धेरै मलाई, मेरो ओठ फुटेको छ क्या, हाँस्नु मिल्दैन। मैले माया सम्झ्या अहिले दुप्चीमा मेला भइरह नि त माया, अनि तिमी भए भए म त्यहाँ जान्थेँ अनि तिम्रो घर आउँथेँ भनेर सोचिरहेको थिएँ, तर तिमी थिएन।
ओठमा उ लाउनु पर्यो।
तिमीलाई मैले कति मिस गरिरहेको थिएँ।
ओठमा लिपस्टिक लाउनु पर्यो कि यस्तो राम्रो मान्छेले आफ्नो ओठको सुरक्षा गर्न पर्यो नि त।
को आयो फेरि? ए अँ, घर बस्ने बेला खासै लाउनु मन लाग्दैन कि मलाई।
ए।
खासै त्यस्तो सुरक्षा गर्ने मान्छे होइन कि म।
ए।
घर जाउँ न, खतरा रमाइलो भइरहेको छ।
तर
अनि जान त जाने, त्यसो साथी पनि कोही छैन नि त अनि।
तर मेकअपै नगरिकन यस्तो राम्रो छु, मेकअप गऱ्यो भने त तिमी त पुरै स्वर्गको परी जस्तो देख्थ्यौ होला।
अब मितिनी खासै चिने छैन। यसो तिमी जस्तै भए जानुहुन्थ्यो। अब मितिनी तिम्रो नि मितिनी, अनि मितिनी गाउँमै छ अहिले। त्यो नि सक्यो होला नि, आज लास्ट होइन? खाजा खानु भयो त अनि तपाईँको नाम के हो साँच्ची?
मेरो लक्की हो, लक्की।
गाउँ छ ए।
मेरो नाम चाहिँ लक्की हो कि।
गाउँमै। उहु, नामै लक्की।
अँ, नामै लक्की हो कि।
मान्छे त कति लक्की होला।
अँ। अनि मेला लागेको छ त्यता?
आजदेखि सुरु हो, आजदेखि चाहिँ सुरु।
ए।
हाम्रो नुवाकोट उता दुप्चेमा लाग्छ कि, दुप्चेश्वर मन्दिर भन्ने सुन्नु भएको छैन होला।
अँ, अलिअलि सुनेको छु।
अनि त्यहाँ मेला लाग्छ अनि।
ए।
हाम्रो गाउँको मान्छे त फेरि आज गएर फर्केछ त, अनि आजदेखि सुरु हो।
कति दिनको मेला हो?
अमृतजी welcome. 3-4 दिन, 5-6 दिन हुन्छ होला, खोइ मलाई पनि थाहा छैन खास चाहिँ। अलिक टाढा पर्छ कि हाम्रो घरबाट चाहिँ।
ए।